नेपालीको प्रमुख चाड दशैं मनाउन लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि यतिबेला काठमाडौँ सुनसान जस्तै देखिन्छ। आइतबार हामी समाचार संकलनका लागि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा पुग्दा ती ठाउँहरू सुनसान जस्तै देखिन्थे। आइतबार अष्टमीको दिन समेत मानिसहरू दशैं मनाउन आफ्नो घर गइरहेका देखिन्थे। दशैं मनाउन जाने अधिकांश मानिसहरूले यस अघि नै राजधानी छाडिसकेकाले घर जानेहरूको संख्या कम देखिएको थियो भने गाडीहरूमा समेत त्यस्तो भिडभाड देखिएन।
हिजोसम्म त मान्छेहरूको अलि बढी चाप थियो, गाडीहरूको पनि मान्छेहरूको पनि चाप थियो र अहिले चाहिँ आज चाहिँ त्यस्तो मान्छेहरूको चाप पनि छैन, गाडीहरूको चाप पनि छैन, बाटो पनि सबै राम्रै छ। अहिले चाहिँ त्यस्तो नराम्रो पेसेन्जरलाई असुविधा र गाडीलाई असुविधा पनि केही पनि परेको चाहिँ छैन। हजुर, मेरो सूर्य केसी, बा 3 ख 66 11 माइक्रो, काठमाडौँ पोखरा। र हामीले चाहिँ गाडीमा चाहिँ अहिलेसम्म जति तोकिएको समितिले र सरकार प्रशासनले तोकेको भाडाभन्दा 1 रुपियाँ बढी पनि लिएको पनि छैन। अहिले पेसेन्जर यहीँ छन्, नियमित हिँड्ने मान्छे पनि छन्, 1 रुपियाँ लिएको पनि छैन। नियमित पुरानो भाडामा यो दसैँको यस्तो परिस्थितिमा पनि हामीले सदाबार बोकिराखेका छौँ। यसमा ढुक्क छ झन् सन्तुष्टि लाग्छ।
छोटो दूरीमा जाने यात्रुलाई कुनै समस्या नभए पनि लामो दूरीमा जाने यात्रुले भने केही समस्या भोग्नु परेको छ।
अब गाडीको सुविधा एउटा डिलेक्स चलेछन्, अब त्यो डिलेक्सहरूमा बसिएन, यो सादा गाडी हो। अब सादा गाडीमा ठिकै छ, अगाडि जाममा फसिन्छ, जाममा 2-4 घन्टा अब त्यो बागलुङमा होइन त्यसको जाम फस्यो भने अब कतिखेर पुगाउँछ त्यो थाहा हुँदैन। अब यो गाडी अहिले ठिकै छ भनौँ, जसरी नै घर पुग्नु पर्यो दसैँ तिहार बनाउनलाई अब ठिकै छ भनौँ। के को सजिलो पाउनु, हिजो जाने मान्छे हिजो पाइएन, फेरि आज बल्ल बल्ल यो गाडी भेटाएको, हिजो गाडी भेटाएन, अस्ति आज 3 दिन 4 दिन बसेँ काठमाडौँमै, अनि सिट नपाएर त्यत्तिकै बसिरहेको।
तर समग्रमा विगत वर्षहरूभन्दा यस वर्ष घर जाने यात्रु र गाडी व्यवस्थापनमा केही सहज देखिएको कार्यक्षेत्रमा खटिएका ट्राफिक प्रहरीको भनाइ छ।
अहिलेसम्म हामीले त्यस्तो गाडीहरूको सुविधा जस्तै पेसेन्जरहरूलाई चाहिँ यसपालि चाहिँ धेरै सुविधा भयो जस्तो लागिरहेछ। किनभने पहिला पहिला अलिकति गाडीको भिडभाड हुन्थ्यो, चाप हुन्थ्यो, गाडीहरू हुटमा जाने सबैतिर झुन्डिन्थे गाडी हिँड्दा ओर्दा। अहिले टिकट काट्ने आउँछन्, सट्टासट्टै गाडी चढ्छन् अनि सामानहरू हालो गाडीहरूको क्युमा भइरहन्छ। अहिले पहिलाभन्दा चाहिँ यसपालि चाहिँ पेसेन्जरहरूले त्यही त राम्रै सुविधा पाए जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब पोहोर पनि त्यति भिडभाडै थियो, यसपालि हुटमा कहीँबाट हिँड्न दिएको छैन।
काठमाडौँ उपत्यकाबाट लाखौंको संख्यामा मानिसहरू बाहिरिएपछि काठमाडौँका व्यापारिक ठाउँहरू र पसल पनि बन्द देखिन्थे। त्यस्तै गत शुक्रबारदेखि नै अधिकांश सरकारी कार्यालयहरू पनि बन्द भइसकेका छन्। दशैं सुरु भएदेखि अष्टमीको दिनसम्म हरेक दिन विभिन्न नाका हुँदै 3 देखि 4 हजारसम्म ठूला तथा साना गाडी बाहिरिने गरेको ट्राफिक प्रहरीको भनाइ छ। दशैंको समयमा करिब 20 लाख मानिसले काठमाडौँ उपत्यका छाड्ने गरेको सरकारी तथ्याङ्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमेलसिना, काठमाडौँ।